Hello everyone and welcome back to Young Crafts Academy. In today's video, we will explore sounds in Scratch. So how to add sounds, play sounds and make your games more fun and alive. So आज हामी चाहिँ साउन्डको बारेमा बुझ्न गइरहेको छौँ। के हो साउन्ड भनेको, किन चाहिरहेछ साउन्ड स्क्रैच प्रोग्रामिङमा भनेर हामी आज यसको बारेमा बुझ्छौँ। So let's get started. Let me share my screen first. Okay, so हामी चाहिँ आफ्नो एक्सेल बोर्डमा फेरिदेखि आइपुगे। ल जुम इन गरिदिनु। ल sounds in Scratch. So why use sound, किन हामी साउन्ड युज गर्छौँ त स्क्रैचमा भन्दाखेरि sounds make your animation and games much more interesting. हजुरहरू कुनै पनि गेम खेल्नुहुन्छ या गेमहरू हेर्नु भएको होला भने त्यसमा साउन्ड अनिवार्य अभियसली हुन्छ नै। सो साउन्ड किन चाहियो त? गेम्सलाई इन्ट्रेस्टिङ बनाउनलाई हामीले साउन्डहरू युज गरेर हुन्छौँ, एनिमेसनहरूमा साउन्डहरू हामी हालिरहेको हुन्छौँ। Just imagine a game with no sound feeling boring, होइन र? सो साउन्ड बिना त गेम अभियसली बोर भइ नै हाल्छ। So let's learn how to use the sound blocks. अब हामी चाहिँ साउन्ड ब्लक्सहरू कसरी युज गर्छौँ त भनेर आज सिक्न गइरहेछौँ। सबैभन्दा पहिलो where to find sound blocks, कहाँतिर साउन्ड ब्लक हुन्छ त भन्दाखेरि हामी सो हजुरहरू scratch.mit.edu भन्ने वेबसाइटमा जानु होला। गएर त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडतिरबाट हाम्रो यहाँ साउन्ड भनेर पर्पल कलरको हजुर कलरफुल बक्स देखिराख्नु भएको होला साउन्ड भनेर। यही नै हो हाम्रो साउन्ड। हजुरहरूले play sound, background sound until done, start sound, background sound, stop all sound, यिनीहरू नै हाम्रो साउन्डहरू भयो। हामीले साउन्डले धेरै कुराहरू गर्न सक्छौँ, प्ले साउन्ड, पज साउन्ड अनि अझै विभिन्न विभिन्न एक्टिभिटिजहरू साउन्डले गर्न सक्छौँ। सो गेम्स एनिमेसन्सहरूलाई फन इन्ट्रेस्टिङ बनाउन साउन्डले नै एकदमै हेल्प गर्दो रहेछ। सो हामी केही कुराहरू साउन्डहरूको बारेमा, on the left side you will see a purple category call sound. अघि भर्खर मैले हजुरहरूलाई देखाएको साउन्ड हाम्रो लेफ्ट साइडतिर थियो, पर्पल कलरको क्याटेगोरीमा थियो। So you can play, stop, change effects and adjust volume, everything from this section. हजुरहरूले प्ले गर्नु पर्यो, स्टप गर्नु पर्यो, एफेक्ट्सहरू चेन्ज गर्नु पर्यो या भोल्युमहरू एडजस्ट कुनै कम या बढी हजुरहरूले आफैले बनाउन गर्न सक्नुहुन्छ। कसरी गर्दाखेरि भन्दाखेरि साउन्ड बक्सले, with the help of sound blocks, होइन र? इन्ट्रेस्टिङ। सो हामी अब इम्पोर्टेन्ट साउन्ड ब्लक्स, कुन कुन इम्पोर्टेन्ट छ त साउन्ड ब्लक्समा? So here are the main blocks you will see. पहिलोमा आउँछ play sound pop until done. So this blocks plays the entire sound and waits until it finishes. यो चाहिँ हामीले खासमा कति कति बेला युज गर्छौँ भन्दाखेरि हामीले जब पुरै ब्याकग्राउन्डभरि हामीले सुरुदेखि इनिसियल स्टार्टिङदेखि फिनिससम्म हामीले युज गर्नुपर्ने हुन्छ, हामीले त्यति बेला चाहिँ यो युज गर्न जान्छौँ। So this blocks plays the entire sound and waits until it finish. जब हामीले प्ले गर्छौँ त्यति बेला यो साउन्ड स्टार्ट हुन जान्छ अनि जबसम्म हाम्रो सकिँदैन है कुनै गेम्स या एनिमेसन जबसम्म सकिँदैन त्यति बेलासम्म यो बजि नै रहेको हुन्छ, साउन्ड आइ नै रहेको हुन्छ। So useful for animations and dialogues. यिनीहरू एनिमेसन र डायलग बेलामा या गेम्सहरूको बेलामा धेरै युजफुल हुन जान्छ। अर्कोमा हाम्रो सेकेन्डमा आउँछ स्टार्ट साउन्ड पप भनेर। यो चाहिँ के हो भन्दाखेरि plays the sound instantly and does not wait, useful for scoring, jumping, clicking buttons. Start sound pop, हामी जब पनि प्ले गर्छौँ नि केही गेम्सहरू गेम खेल्नु पऱ्यो भने त्यहाँ आफ्नै साउन्ड हुन्छ होला, या चराको आफ्नै साउन्ड होला, क्याटको आफ्नै साउन्ड होला, होइन र? हो त्यति बेला हामीले चाहिँ केहीको वेट नगरिकन डाइरेक्टली इन्स्टेन्टली साउन्ड, इन्स्टेन्ट भनेको तुरन्तै तुरन्तै साउन्ड स्टार्ट हुन्छ, प्ले हुन जान्छ। Play the sound instantly and does not wait. So केमा युजफुल छ त? युजफुल फर स्कोरिङमा, स्कोरहरू गर्ने बेलामा, जम्पहरू गर्ने बेला, क्लिक बटन्सहरू क्लिक गर्ने बेला, त्यति बेला चाहिँ यिनीहरू एकदमै युजफुल हुन जान्छ। अर्कोमा चाहिँ हाम्रो स्टप अल साउन्ड। सो यो कति बेला हामीले युज गर्ने भन्दाखेरि जब गेम ओभर भयो, हजुरहरूले गेम सकियो, हाम्रो गेम खेल्दै गर्दाखेरि हामीले लुज भयो या केही डिफिट भयो, हाम्रो गेम ओभर भनेर आउँछ। कसरी आउँछ त? हामी यही हो स्टप अल गरेर, स्टप अल साउन्ड्स गरेर साउन्डहरूको सबै स्टप अल साउन्ड्स इमिडिएट तुरन्तै सबै साउन्डहरूलाई रोकिदिन्छ, सबै स्टप भइदिन्छ। सो गुड फर के के को लागि ठिक छ त भन्दाखेरि गेम ओभरको बेलामा, लेभल रिसेट गर्ने बेलामा, म्युटिङ the game भन्नाले हामीले म्युट गर्ने बेला हामीलाई माइक जब चाहिएन त्यति बेला, या हामीलाई होइन मलाई साउन्ड बिनै गेम खेल्नु पर्यो, लुकेर गेम खेल्नु पर्यो, त्यति बेला हामीले चाहिँ स्टप अल साउन्ड युज गर्छौँ। सो अर्कोमा आउँछ चेन्ज पिच एफेक्ट बाई 10 भनेर। के हो त change pitch effect? This changes how high or low the sound is. अरे पिच भनेको हाम्रो साउन्डको लाउडनेस जस्तै भनौँ न, हाई, हजुरहरूलाई पिच कति हाई चाहिन्छ त, पिच हाई चाहियो कि लो चाहियो कि साउन्डको, यिनीहरू कसरी चेन्ज गर्ने भन्दा चेन्ज पिच एफेक्ट बाई 10 भनेर। यहाँ त्यो 10 चाहिँ हाम्रो एउटा कन्सट्यान्ट होइन, टेम्पोररी हो, हामीले त्यसमा चेन्ज गर्न सक्छौँ। This changes how high or the low the sound is. कति बेला तपाईँलाई हजुरलाई एकदमै हाई चाहिन्छ, कति बेला लो चाहिन्छ, कति साउन्ड राख्दा यति ठ्याक्क हुँदो रहेछ, गेमको साउन्ड पनि एकदमै राम्रो खालको सुन्दा पनि राम्रो लाग्छ हो, त्यति बेला हामीले चाहिँ change pitch effect by 10 use गर्छौँ। So you can make funny voices too. हामीले यसले गर्दाखेरि एकदमै फनी टाइपको भोइसेसहरू पनि बनाउन सक्छौँ। ल अर्कोमा आउँछ हाम्रो set volume to something percentage भनेर। अब यो चाहिँ कति बेला युज गर्ने, controls how loud the sound is. ल यसले पनि हाम्रो साउन्डलाई नै कन्ट्रोल्स गर्छ, कति 100% भनेको फुल भोल्युम भयो। यसमा चाहिँ खासमा भन्नाले यो पर्सेन्टेजको हिसाबले हुन्छ। हामी 1% राख्यो भने एकदमै कम हुन्छ, 15% 50% राख्यो भने हाम्रो हाफ भोल्युम हुन जान्छ, हामीले 100% राख्यो भने फुल भोल्युम हुन जान्छ। हो ए कसरी गर्ने त त्यो भन्दाखेरि set volume to something percentage, हामी यो ब्लक युज गरेर हामीले साउन्डको कति न लाउड राख्ने कति के राख्ने भनेर हामीले कन्ट्रोल गर्न सक्छौँ। सो अर्कोमा 6 नम्बर आउँछ हाम्रो change volume by -10। So हामीले यो कति बेला युज गर्ने त भन्दाखेरि जब हामीसँग decrease yeah increase volume during the decrease or increase volume during the game. हामीले जब हामीलाई कम बेसिक चाहियो गेममा, कति बेला कम चाहिन्छ, फायरिङ गर्ने बेला एकदमै लाउड साउन्ड चाहियो भने, लाउड साउन्ड छ भने हामीले त्यसलाई कम गर्ने, हामीले रनिङ गर्ने बेला एकदमै लो साउन्ड आयो भने त्यसलाई इन्क्रिज गरिदिने भोल्युमलाई। हो त्यो कसरी गर्ने भन्दाखेरि चेन्ज भोल्युम बाई 10 हो, यिनीहरूले नै युज गरेर हामीले साउन्डको कन्ट्रोल गर्न सक्छौँ। सो हजुरहरूलाई म एउटा डेमो देखाउन चाहन्छु। मैले जम्बी गेम्समा मैले बनाउने बेलामा चाहिँ मैले यहाँ साउन्डहरू युज गरेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल म 100मा राखिदिन्छु, कोडलाई मैले अलिक बढाइदिएँ, जुम गरिदिएँ। ल हेर्नु है। ल हाम्रो पहिलोमा यहाँ छ प्ले साउन्ड भनेर when flag click forever लुपमा छ। फर एभर लुपमा एउटा play sound background sound until done, जबसम्म यो ब्याकग्राउन्ड साउन्ड गीत बजे बजे हुन्छ, जबसम्म सकिँदैन गेम ओभर भन्दैन त्यति बेलासम्म यो बाजेको बाजे हुन्छ। ल अर्कोमा विन यहाँ चाहिँ छैन, अर्कोमा बुलेटको पनि साउन्ड छ कि ए यहाँ छ स्टार्ट साउन्ड गन सर्ट। हामी फायरिङ गर्ने बेला डिस्क्याउ डिस्क्याउ गर्छौँ नि, हो त्यति बेला चाहिँ यसरी गरेर स्टार्ट साउन्ड गन सर्ट गरेर युज गर्न सक्छ। यी यहाँ हजुरहरूले पर्पल कलरको हेरिराख्नु भयो, जति पनि पर्पल हेर्नुहुन्छ यो सबै साउन्डहरूको हो। अब अर्कोमा चाहिँ हाम्रो यहाँ पनि यहाँ चाहिँ छ, छैन, छ, ए यहाँ चाहिँ छ, ए यहाँ यता तल परिरहेको छ when green flag click forever लुपमा छ। फेरि if then यदि जति बेला बार टच भयो त्यति बेला एउटा गेम ओभर भनेको र साउन्ड चाहिँ आउनु पर्यो भनेर खोजिरहेछ, यहाँ कोडले चाहिँ यो खोजिरहेछ। अर्कोमा बार्ब वायरमा हाम्रो कोड छैन, यसमा पनि हाम्रो ए यहाँ पनि छ। ए जब यही सेम कन्डिसन सेम लागेछ यहाँ पनि, इफ जब बार्ब वायरमा टच भयो, हाम्रो बार्ब वायर भनेको वायर फिन्स भन्छौँ नि हामी, हजुरहरूले पनि मुभीहरूमा हेर्नु भएको होला वायरहरू हुन्छ, या कतै रियल लाइफमा पनि हेर्नु वायरहरू टच गर्ने बित्तिकै मान्छेहरूलाई करेन्ट सरेन्ट लाग्ने यस्तो हुन्छ नि त। हो यस्तै जम्बी गेममा पनि हामीले त्यही बार्ब वायर यी हजुरले यहाँ गेममा हेर्न सक्नुहुन्छ। म फुल स्क्रिन गर्छु, यी यहाँ ए यो नै हो हाम्रो बार्ब वायर, यहाँ टच गर्ने बित्तिकै गेम ओभर भनेर आयो नि त। हो जब टच भयो त्यति बेला के भन्यो भन्दाखेरि गेम ओभर भनेर भन्यो। हजुरहरूलाई अझै डिस्क्रिप्सनमा अझै साउन्डको बारेमा बुझ्नु पर्यो भने हजुरसँग तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, हजुरहरू लिङ्कमा जानु होला अनि क्लासहरूको एसेस पाउनु, क्लासहरू एसेस गर्नु होला। अनि केही नआएमा हजुरहरूले कमेन्ट गर्नु होला, सर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। ल thank you सबैजनालाई सुनिदिनु भएकोमा।